प्रशासकीय कानुन बहुवैकल्पिक प्रश्नहरु। प्रश्न नम्बर 1, मूलचन्द आजाद विरुद्ध खेमराज श्रेष्ठ समेत भएको नेकाप 2025 अङ्क 12 निर्णय नम्बर 450 भएको मुद्दामा सर्वोच्च अदालतबाट के विषयमा बोलिएको पाइन्छ? क निर्वाचनमा भाग लिने हक कानुनी हक हो, संवैधानिक हक होइन। ख न्यायपालिकाको क्षेत्राधिकारको विषयमा, ग अंशबण्डा सम्बन्धी विषयमा, घ माथिको कुनै पनि होइन। प्रश्न उत्तर क निर्वाचनमा भाग लिने हक कानुनी हक हो, संवैधानिक हक होइन। प्रश्न नम्बर 2, उत्प्रेषणको रिट जारी हुने आधारहरू तलका मध्ये कुन सही हो? क अंश नदिएको विषयमा अंश दिनु भनी, ख अधिकार क्षेत्रको अभाव, अतिक्रमण र दुरुपयोग भएको विषय, ग बन्दीलाई थुनाबाट छाड्न, घ बिरामी बिदाको पैसा दिनु भनी आदेश गर्न। सही उत्तर ख अधिकार क्षेत्रको अभाव, अतिक्रमण र दुरुपयोग भएको विषय। प्रश्न नम्बर 3, संकटकालमा कुन रिट निलम्बन हुँदैन? क निषेधाज्ञा, ख परमादेश, ग बन्दी प्रत्यक्षीकरण, घ उत्प्रेषण। सही उत्तर ग बन्दी प्रत्यक्षीकरण। प्रश्न नम्बर 4, रेड लाइट सिद्धान्त भन्नाले तलका मध्ये कुन साँचो हो? क rule of law and separation of पावरको सिद्धान्त कडाइका साथ पालना गर्ने कुरा, ख सरकारको अधिकारलाई नियन्त्रण गरी न्यायिक नियन्त्रणको प्रक्रिया थाल्ने कार्य, ग कानुन बमोजिम सरकारलाई नियन्त्रण गर्ने नागरिकको अधिकार एवं स्वतन्त्रताको संरक्षण गर्ने, घ माथिका सबै हुन्। सही उत्तर घ माथिका सबै हुन्। प्रश्न नम्बर 5, ग्रीन लाइट सिद्धान्त भन्नाले तलका मध्ये कुन साँचो हो? क प्रशासकले नजिर हेरेर होइन, संसदले बनाएको कानुन हेरेर काम गर्नुपर्छ। ख राजनीतिक पद्धतिका लागि र सरकारी कर्मचारीलाई सरकारको आदेश पालना गर्ने गरी छोड्नुपर्छ। ग सार्वजनिक प्रशासनलाई सजिलो र राम्रो बनाउने र अदालतको विकल्पलाई ध्यान दिनुपर्छ। घ माथिका सबै हुन्। सही उत्तर घ माथिका सबै हुन्। प्रश्न नम्बर 6, अम्बेर लाइट सिद्धान्त भन्नाले तलका मध्ये कुन साँचो हो? क फायर वाचिङ फायर फाइटिङ दुवै काम गर्नुपर्छ भन्ने मान्यता राख्छ। ख प्रशासकीय कानुनले रेड लाइट र ग्रीन लाइट दुवै पक्षको सकारात्मक विषय लिनुपर्ने मान्यता। ग माथिका क र ख दुवै ठिक हुन्। घ माथिको कुनै पनि साँचो होइन। सही उत्तर घ माथिको कुनै पनि साँचो होइन। प्रश्न नम्बर 7, कानुन बमोजिम बाहेक नागरिकको स्वतन्त्रता हरण नगरिने, सजाय नगरिने, देश निकाला नगरिने, न्याय दिन इन्कार नगर्ने, ढिला नगर्ने भन्ने प्रावधान सर्वप्रथम तलका मध्ये कुनमा व्यवस्था भएको थियो? क 1948 को मानवाधिकार घोषणापत्र, ख 1215 को म्याग्ना कार्टा, ग 1966 को आर्थिक सामाजिक अनुबन्ध, घ संयुक्त राष्ट्रसंघको बडापत्र। सही उत्तर ख 1215 को म्याग्ना कार्टा। प्रश्न नम्बर 8, कानुनको अगाडि समानता, व्यक्तिगत स्वतन्त्रता, स्वेच्छाचारी अधिकारको अभाव जस्ता रुल अफ लको पक्षका प्रणेता को हुन्? क एभी डायसी, ख सालमन्ड, ग अब्राहम लिङ्कन, घ महात्मा गान्धी। सही उत्तर एभी डायसी। प्रश्न नम्बर 9, म नै राजा हुँ, राज्य नै म हो, I am the state, the state is I am भन्ने राजा को हुन्? क लुई सोह्रौं, ख लुई चौधौं, ग राजा जेम्स, घ राजा विलियम। सही उत्तर ख लुई चौधौं। प्रश्न नम्बर 10, अदो आको प्रमुख हुने व्यक्तिको योग्यता तलका मध्ये कुन ठिक हो? अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख हुने व्यक्तिको योग्यता तलका मध्ये कुन ठिक हो? क 45 वर्ष उमेर पुरा भई स्नातक उपाधि प्राप्त, ख 45 वर्ष उमेर पुरा भई स्नातकोत्तर उपाधि प्राप्त, ग 35 वर्ष उमेर पुरा भई निजामती कर्मचारीमा 20 वर्ष सेवा गरेको, घ 50 वर्ष उमेर पुरा भई 20 वर्ष वकालत वा इन्जिनियरिङ सेवा गरेको। सही उत्तर क 45 वर्ष उमेर पुरा भई स्नातक उपाधि प्राप्त। प्रश्न नम्बर 11, सरकारी विधेयक कसले प्रस्तुत गर्न सक्छ? क कुनै पनि मन्त्रीले, ख सरकारका। प्रश्न नम्बर 11, गैर सरकारी विधेयक कसले प्रस्तुत गर्न सक्छ? क कुनै पनि मन्त्रीले, ख सरकारका मन्त्री बाहेक अन्य सांसदले, ग एनजीओले, घ नेपाल बार एसोसिएसनले। सही उत्तर ख सरकारका मन्त्री बाहेक अन्य सांसदले। प्रश्न नम्बर 12, राधेश्याम अधिकारी विरुद्ध मन्त्री परिषद भएको नेकाप 2048 अङ्क 12 निर्णय नम्बर 4430 को मुद्दामा के विषयमा सर्वोच्च अदालतबाट बोलिएको छ? क न्याय परिषदको बारेमा, ख राजनीतिक नियुक्तिमा कार्यकारिणीको बारेमा, ग अदालतको अधिकार क्षेत्र, घ प्राकृतिक न्यायको सिद्धान्त। उत्तर ख राजनीतिक नियुक्तिमा कार्यकारिणीको बारेमा।
प्रश्न नम्बर 13, म्यादी विधेयक भन्नाले केलाई बुझिन्छ? क छोटो वा निश्चित समयमा काम गर्ने गरी ल्याइएको विधेयक, ख संशोधन विधेयक, ग आश्रित विधेयक, घ माथिको कुनै पनि होइन। सही उत्तर क छोटो वा निश्चित समयमा काम गर्ने गरी ल्याइएको विधेयक। प्रश्न नम्बर 14, प्रजिअलाई तलका मध्ये कुन अधिकार प्रदान गरिएको छ? क अभद्र व्यवहार सम्बन्धी मुद्दा हेर्ने अधिकार, ख सरकारी सार्वजनिक वा सामुदायिक जग्गामा कसैले घर बनाएमा भत्काउन लगाउने, ग माथि क र खमा उल्लेखित दुवै अधिकार छ, घ जुवा मुद्दा हेर्ने अधिकार। सही उत्तर ग माथि क र खमा उल्लेखित दुवै अधिकार छ। प्रश्न नम्बर 15, नेपालको संविधान 2072 बमोजिम राष्ट्राध्यक्ष कसलाई भनिन्छ? प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री परिषद, गृहमन्त्री। सही उत्तर ख राष्ट्रपति। प्रश्न नम्बर 16, नेपालको संविधानको कुन धारामा बन्दी प्रत्यक्षीकरणको रिट हेर्ने व्यवस्था छ? क धारा 133(2)(3), ख धारा 144(1)(2), ग धारा 151(1), घ माथिका सबै धारामा बन्दी प्रत्यक्षीकरणको रिट हेर्ने व्यवस्था छ। उत्तर ग धारा 151(1)। प्रश्न नम्बर 17, नेपालको संविधानको कुन धारामा न्यायिक पुनरावलोकनको जुडिसियल रिभ्यूको व्यवस्था छ? क 145, ख धारा 133(1 र 2, ग धारा 148, घ माथिका सबै धारामा छ। सही उत्तर ख धारा 133(1)(2)। प्रश्न नम्बर 18, संविधानसँग ऐन वा नियम बाजिएका मुद्दामा तलका मध्ये कुन अदालत वा इजलासबाट मुद्दाको कारबाही र सुनवाई गरिन्छ? क संवैधानिक इजलास, ख सर्वोच्च अदालतको 3 जनाको फुल बेन्च, ग प्रशासकीय 11 जना न्यायाधीश रहने बृहत फुल बेन्चबाट मात्र। सही उत्तर क संवैधानिक इजलास। प्रश्न नम्बर 19, बन्दी प्रत्यक्षीकरण रिटको पहिलो प्रयोग तलका मध्ये कुन मुद्दामा भएको मानिन्छ? क बीपी कोइराला विरुद्ध मजिस्ट्रेट काठमाडौँ, ख यज्ञमूर्ति बन्जाडेको मुद्दा, ग ऋषिकेश शाहको मुद्दा, घ गजेन्द्र बहादुर प्रधानाङ्ग भएको नेकाप 2017 निर्णय नम्बर 97। सही उत्तर क बीपी कोइराला विरुद्ध मजिस्ट्रेट काठमाडौँ। प्रश्न नम्बर 20, नेपालको संविधान र नेपालको प्रशासकीय कानुनको आधारमा प्रदेशद्वारा स्थानीय तहमा व्यवस्थापिका कुन प्रकृतिको छ? क दुई सदनात्मक, ख एक सदनात्मक, ग मिश्रित, घ क र ख दुवै साँचो छ। सही उत्तर ख एक सदनात्मक। प्रश्न नम्बर 21, नेपालको संविधान अनुसार नेपालको न्यायपालिकाको ढाँचा कुन मोडलमा रहेको पाइन्छ? एकीकृत ढाँचा, इन्टिग्रेटेड मोडल, ख संघीय ढाँचा, ग मिश्रित ढाँचा हुन्। सही उत्तर क एकीकृत ढाँचा। प्रश्न नम्बर 22, नेपालको संविधान बमोजिम संसदले न्यायपालिका उपर देखाएको मध्ये कुन प्रक्रियाबाट नियन्त्रण गर्न सकिने व्यवस्था छ? क प्रधान न्यायाधीश नियुक्तिमा संवैधानिक परिषदमा सांसदको बाहुल्यताबाट, ख न्यायाधीशको संसदीय सुनवाईको माध्यमबाट, ग न्यायाधीशलाई महाअभियोग लगाई पदमुक्त गर्न सकिने, घ माथिका सबै प्रक्रियाबाट नियन्त्रण गर्न सक्छ। सही उत्तर घ माथिका सबै प्रक्रियाबाट नियन्त्रण गर्न सक्छ। प्रश्न नम्बर 23, नेपालको संविधान बमोजिम न्यायपालिकाले संसद उपर देखाएको मध्ये कुन प्रक्रियाबाट नियन्त्रण गर्न सकिने व्यवस्था छ? क संसदले बनाएको कानुन न्यायिक पुनरावलोकन गरी बदर गरेर, ख कानुनी सिद्धान्त प्रतिपादन गरेर, ग अदालतमा विचाराधीन मुद्दामा संसदमा बहसमा बन्देज लगाएर, घ माथिका सबै प्रक्रियाबाट नियन्त्रण गर्न सक्छ। सही उत्तर घ माथिका सबै प्रक्रियाबाट नियन्त्रण गर्न सक्छ। प्रश्न नम्बर 24, प्रशासकीय अदालत ऐन 2076 बमोजिम प्रशासकीय अदालतको बारेमा देखाएको मध्ये कुन कुरा सत्य हो? क कर्मचारीलाई दिएको विभागीय सजाय, बढुवा र सरुवाको पुनरावेदन सुन्ने अधिकार क्षेत्र छ। ख उच्च अदालतको मुख्य न्यायाधीश भइरहेको वा हुने योग्यता भएको व्यक्ति अध्यक्ष रहने गरी 3 सदस्यीय अदालत गठन हुने व्यवस्था छ। ग बागमती प्रदेश बाहेक अन्य कुनै प्रदेशमा 200 भन्दा बढी मुद्दा भए काठमाडौँ बाहेकको अन्य प्रदेशमा थप प्रशासकीय अदालत नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी गठन गर्न सक्ने व्यवस्था छ। घ माथिका सबै सत्य हुन्। सही उत्तर घ माथिका सबै सत्य हुन्।
प्रश्न नम्बर 25, प्रशासकीय अदालतमा रहने अध्यक्ष र सदस्यको पद रिक्त हुने व्यवस्था तलका मध्ये कुन सत्य हो? क 63 वर्ष उमेर पुगेपछि पदमुक्त हुनुपर्ने, ख 63 वर्ष पूर्व 5 वर्ष पुगेपछि पदावधि सकिने, ग कुनै पनि व्यक्तिलाई दुई पटक भन्दा बढी अवधि अध्यक्ष र सदस्य पदमा नियुक्त नगरिने, घ माथिका सबै सत्य छन्। सही उत्तर घ माथिका सबै सत्य छन्। प्रश्न नम्बर 26, उच्च अदालतको वाणिज्य इजलासबाट देखाएका मध्ये कुन मुद्दा हेर्ने अधिकार क्षेत्र छ? क कम्पनी ऐन 2063 अनुसार तोकिएका मुद्दा, ख बैंकिङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गतका मुद्दाहरू, ग सुरक्षित कारोबार ऐन 2063 र दामासाही ऐन 2063 अन्तर्गतका वाणिज्य प्रकृतिका मुद्दा, घ माथिका सबै मुद्दा हेर्ने अधिकार छ। सही उत्तर घ माथिका सबै मुद्दा हेर्ने अधिकार छ। प्रश्न नम्बर 27, वैदेशिक रोजगार न्यायाधिकरण ऐन 2064 अन्तर्गत गठन हुने न्यायाधिकरणको बारेमा तलका मध्ये कुन प्रावधान सत्य छ? क उच्च अदालतको न्यायाधीशको अध्यक्षतामा एक अध्यक्ष, श्रम अदालतको अध्यक्षले तोकेको श्रम अदालतको एक सदस्य, न्याय सेवा आयोगले सिफारिस गरेको एकजना न्याय सेवाको प्रथम श्रेणीको कर्मचारी सदस्य गरी 3 जनाको न्यायाधिकरण गठन हुने, ख अध्यक्ष र सदस्यको पदावधि 4 वर्षको हुने, ग मुद्दामा संक्षिप्त कार्यविधि ऐन 2028 अपनाइने, घ माथिका सबै प्रावधान सत्य छन्। सही उत्तर घ माथिका सबै प्रावधान सत्य छन्। प्रश्न नम्बर 28, सैनिक विशेष अदालत ऐन 2063 अन्तर्गत गठन हुने विशेष अदालतको बारेमा तलका मध्ये कुन प्रावधान सत्य छ? क उच्च अदालतको न्यायाधीशको अध्यक्षतामा रक्षा सचिव पदेन एक सदस्य, नेपाली सेनाको प्राड विभागको प्रमुख पदेन सदस्य रहने, ख नेपालको संविधान 72 को धारा 128 बमोजिम सैनिक अदालत सर्वोच्च अदालत मातहत रहने व्यवस्था छ। क सर्वोच्च अदालतले सैनिक विशेष अदालतको न्याय प्रशासन र व्यवस्थापनको विषयमा निरीक्षण सुपरिवेक्षण गरी आवश्यक निर्देशन दिन सक्छ। घ माथिका सबै प्रावधान सत्य छन्। सही उत्तर घ माथिका सबै प्रावधान सत्य छन्। प्रश्न नम्बर 29, सशस्त्र प्रहरी ऐन 2058 अन्तर्गत गठन हुने सशस्त्र प्रहरी विशेष अदालतको बारेमा तलका मध्ये कुन प्रावधान सत्य छ? क सशस्त्र प्रहरी विशेष अदालतको अध्यक्षमा न्याय सेवाको विशिष्ट श्रेणीको कर्मचारी अध्यक्ष रहने, प्रहरी नायब महानिरीक्षक एकजना सदस्य र गृह मन्त्रालय मातहतको सहसचिव स्तरको कर्मचारी सदस्य सहित 3 सदस्य रहने। ख सशस्त्र प्रहरी विशेष अदालतको निर्णयमा 35 दिनभित्र उच्च अदालत समक्ष पुनरावेदन लाग्ने व्यवस्था छ। ग सशस्त्र प्रहरी विशेष अदालतको मुकाम काठमाडौँमा रहने र महान्यायाधिवक्ताको कार्यालयको एकजना उपन्यायाधिवक्ता रजिस्ट्रार रहने व्यवस्था छ। घ माथिका सबै प्रावधान सत्य छन्। सही उत्तर घ माथिका सबै प्रावधान सत्य छन्। प्रश्न नम्बर 30, प्रहरी ऐन 2012 अन्तर्गत गठन हुने प्रहरी विशेष अदालतको स्थापना र गठनको बारेमा तलका मध्ये कुन प्रावधान सत्य छ? क जिल्ला र क्षेत्रीय प्रहरी विशेष अदालत गठन हुने, ख केन्द्रीय प्रहरी विशेष अदालत प्रहरी विशेष अदालतको गठन आवश्यकता अनुसार नेपाल सरकार गृह मन्त्रालयले गर्ने र जसमा न्याय सेवाको अधिकृतमा एकजना प्रहरी अधिकृत सहित 3 जना रहने व्यवस्था छ। घ माथिका सबै सत्य हुन्। सही उत्तर घ माथिका सबै सत्य हुन्। बैंक तथा वित्तीय संस्थाको ऋण असुली गर्न ऋण असुली ऐन 2058 बमोजिम गठन हुने न्यायाधिकरण तलका मध्ये कुन सत्य छ? क कानुन सदस्य अध्यक्ष र लेखा सदस्य एक, बैंकिङ सदस्य एक गरी 3 जनाको ऋण असुली न्यायाधिकरणले मुद्दाको सुरु कारबाही र किनारा गर्ने व्यवस्था छ। ख एक भन्दा बढी इजलास भए दैनिक मुद्दाको पेशी सूची अध्यक्षले तोक्ने व्यवस्था छ। ग अध्यक्षमा जिल्ला न्यायाधीश भइरहेको वा हुन योग्यता पुगेको व्यक्ति र बैंकिङ सदस्यको लागि अर्थशास्त्र वा वाणिज्य शास्त्रमा स्नातकोत्तर उपाधि लिई बैंक वा वित्तीय क्षेत्रको कम्तीमा द्वितीय श्रेणीको 10 वर्षको अनुभव प्राप्त। घ माथिका सबै सत्य हुन्। सही उत्तर घ माथिका सबै सत्य हुन्। प्रश्न नम्बर 32, राजस्व न्यायाधिकरण ऐन 2031 बमोजिम गठन हुने राजस्व न्यायाधिकरणमा तलका मध्ये कुन मुद्दाको पुनरावेदन सुन्न पाइँदैन? क आयकर, मूल्य अभिवृद्धि कर र अन्तशुल्क, ख बहाल कर, भन्सार महसुल निर्धारण, ग भन्सार चोरी पैठारी, भन्सार वर्गीकरण, भन्सार मूल्याङ्कन, घ बैंकिङ कसुरका मुद्दा। सही उत्तर घ बैंकिङ कसुरका मुद्दा। प्रश्न नम्बर 33, राजस्व न्यायाधिकरण ऐन 2031 का सन्दर्भमा तलका मध्ये कुन सत्य छ? क राजस्व न्यायाधिकरणको सदस्यमा राजस्व र लेखा सदस्यमा स्नातक भई राजस्व र लेखा प्रशासनमा 7 वर्षको अनुभव। ख राजस्व न्याय काठमाडौँ, पोखरा, विराटनगर र नेपालगञ्जमा 4 स्थानमा मात्र छ। ग राजस्व न्यायाधिकरण नियमावली 2030 प्रयोगमा छ। घ माथिका सबै सत्य हुन्। सही उत्तर घ माथिका सबै सत्य हुन्। प्रश्न नम्बर 34, विशेष अदालतको ऐतिहासिक विकास क्रममा तलका मध्ये कुन विशेष अदालत ऐन थिएन? क विशेष अदालत ऐन 2012, ख नेपाल चारभन्ज्याङ विशेष अदालत ऐन 2012, ग विशेष अदालत ऐन 2013 र विशेष अदालत ऐन 2031। घ माथिका सबै ऐनहरू थिए। सही उत्तर घ माथिका सबै ऐनहरू थिए। प्रश्न नम्बर 35, नेपालमा निजामतीको विभागीय सजाय उप पुनरावेदन सुन्न पहिलो प्रशासकीय अदालत देहायका मध्ये कहिले गठन भएको थियो? क 2013 5 महिना 13 गते, ख 2044 5 महिना 22 गते, ग 2045 5 महिना 1 गते, घ 2076 6 महिना 24 गते। सही उत्तर ख 2044 5 महिना 22 गते। प्रश्न नम्बर 36, प्रशासकीय कानुनका सिद्धान्तमा देहायका मध्ये कुन पर्छ वा पर्दैन? क शक्तिको दुरुपयोग र नियन्त्रणको सिद्धान्त, ख पारदर्शिता र कानुनको सिद्धान्त, कानुनको शासनको सिद्धान्त, ग अनतिक्रमणको र निष्पक्षताको सिद्धान्त, उत्तरदायित्वको सिद्धान्त, घ माथिका सबै सिद्धान्त पर्छन्। सही उत्तर घ माथिका सबै सिद्धान्त पर्छन्। प्रश्न नम्बर 37, प्रशासकीय कानुनको स्रोतमा देखाएका मध्ये कुन स्रोत पर्दैन? क संविधान, ऐनहरू, नियमहरू र विनियमहरू, ख नजिरहरू, प्रथा, परम्परा र प्रशासकीय अभ्यास, ग अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, राष्ट्रिय नीतिहरू र परिपत्र र निर्देशिका, घ माथिका सबै पर्छन्। सही उत्तर घ माथिका सबै पर्छन्। प्रश्न नम्बर 38, प्राकृतिक न्यायका सिद्धान्तहरूमा देखाएका मध्ये कुन पर्छन्? क आफ्नो मुद्दामा आफै न्यायाधीश हुनुहुँदैन, ख सुनवाईको मौका नदिई कसैका विरुद्ध निर्णय गर्नुहुँदैन, ग अदालत वा निर्णय गर्ने निकाय स्वतन्त्र, सक्षम र निष्पक्ष हुनुपर्छ, घ माथिका सबै सिद्धान्तहरू पर्छन्। सही उत्तर घ माथिका सबै सिद्धान्तहरू पर्छन्। प्रश्न नम्बर 39, प्राकृतिक न्याय सिद्धान्तको अपवादमा निजामती सेवा ऐन 2049 को दफा 56 मा देखाएका मध्ये कुन अवस्थाका व्यक्तिलाई सुनवाईको मौका नदिई सेवाबाट हटाउने व्यवस्था छ? क नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको, ख म्यादी पदमा बहाल रहेको र भागी पत्ता नलागेको, सम्पर्क स्थापित गर्न सम्भव नभएको, ग भ्रष्टाचार मुद्दामा कसुरदार ठहरिएको, घ माथिका सबै अवस्थामा सुनवाईको मौका नदिई हटाउन सकिनेछ। सही उत्तर घ माथिका सबै अवस्थामा सुनवाईको मौका नदिई हटाउन सकिनेछ। प्रश्न नम्बर 40, देखाएका मध्ये कुन आधारमा उत्प्रेषणको रिट जारी गर्न मिल्दैन? क अधिकार क्षेत्रको त्रुटि, अधिकार क्षेत्रको अभाव र अधिकार क्षेत्र नागी निर्णय गरेकोमा, ख प्राकृतिक न्यायको सिद्धान्तको उल्लङ्घन भएको र कानुनको त्रुटि भएकोमा, ग अधिकार क्षेत्रको दुरुपयोग गरी निर्णय गरेको, कानुनले तोकेको प्रक्रिया र कार्यविधि पालना नगरी निर्णय गरेकोमा, गलत मनसाय वा कपटपूर्ण तरिकाले निर्णय गरेको अवस्थामा, घ माथिका सबै अवस्थामा रिट जारी गर्न सकिन्छ। सही उत्तर घ माथिका सबै अवस्थामा रिट जारी गर्न सकिन्छ। प्रश्न नम्बर 41, देखाएका मध्ये उत्प्रेषणको रिटका विशेषताहरूमा कुन बुँदालाई लिन सकिँदैन? क यो उपचारात्मक रिट हो, यो न्यायिक, अर्धन्यायिक, प्रशासकीय निर्णयको विरुद्ध जारी गरिन्छ। ख वैकल्पिक उपचार भएमा रिट जारी नहुने र विलम्बको सिद्धान्त आकर्षित हुन्छ। ग यो रिट व्यक्ति, निजी कम्पनी र निजी क्षेत्रको विरुद्ध जारी गरिँदैन। यस रिटमा निर्णय सच्याउने असाधारण प्रक्रिया हुन्छ। घ माथिका सबै बुँदालाई विशेषतामा लिन सकिन्छ। सही उत्तर घ माथिका सबै बुँदालाई विशेषतामा लिन सकिन्छ। प्रश्न नम्बर 42, तलका मध्ये ग्रेट करेक्टिभ रिट भनी कुन रिटलाई भनिन्छ?
क बन्दी प्रत्यक्षीकरण, ख परमादेश, ग उत्प्रेषण, घ अधिकार पृच्छा। सही उत्तर ग उत्प्रेषण। प्रश्न नम्बर 43, देखाएका मध्ये बन्दी प्रत्यक्षीकरण रिटका विशेषताहरूमा कुन बुँदालाई लिन सकिँदैन? क यो रिट केवल बन्दी बनाएको विषयमा सरकारी निकाय एवं व्यक्तिका विरुद्ध जारी हुन सक्छ। ख अन्य रिटमा भन्दा यसमा छोटो कार्यविधि र प्राथमिकता र अग्राधिकार प्रदान गरिन्छ। ग यसमा अदालतले सर्च वारेन्ट जारी गर्न र यसलाई संकटकालीन अवस्थामा समेत निलम्बन नहुने र बन्दीको तर्फबाट परिवार सदस्य नातागोताबाट पनि मुद्दा दायर गर्ने उदार हकदैया हुन्छ। घ माथिका सबै बुँदालाई विशेषतामा लिन सकिन्छ। सही उत्तर घ माथिका सबै बुँदालाई विशेषतामा लिन सकिन्छ। प्रश्न नम्बर 44, देखाएका मध्ये कुन अवस्थामा परमादेशको रिट जारी हुन्छ? क संविधान प्रदत्त मौलिक हक प्रचलनको लागि कानूनले स्पष्ट अधिकार दिएको अन्य उपचारको उपाय नरहेको अवस्थामा। ख सरकारी वा सार्वजनिक निकाय वा अधिकारीलाई कानूनी कर्तव्य पालना गराउन। ग न्यायिक वा अर्धन्यायिक निकायलाई तोकिएको क्षेत्राधिकारमा रही कामकाज गर्न गराउन। सार्वजनिक निकाय वा पदाधिकारीको स्वेच्छाचारिता नियन्त्रण गर्न। घ माथिका सबै अवस्थामा रिट जारी हुन्छ। सही उत्तर घ माथिका सबै अवस्थामा रिट जारी हुन्छ। प्रश्न नम्बर 45, देखाएका मध्ये परमादेशको रिटका विशेषताहरूमा कुन बुँदालाई लिन सकिँदैन? क यो रिट स्वच्छ र विवेक प्रयोग गरी स्वविवेकीय रूपमा प्रयोग गरिन्छ। कानुन बमोजिम कर्तव्य पालना गराउन जारी हुन्छ। ख वैकल्पिक उपचार भएकोमा यो रिट जारी हुँदैन। ग कानुनले स्थापित गरेको हक प्रचलनका लागि रिट जारी गरिन्छ। घ माथिका सबै बुँदालाई विशेषतामा लिन सकिन्छ। सही उत्तर घ माथिका सबै बुँदालाई विशेषतामा लिन सकिन्छ। प्रश्न नम्बर 46, प्रतिषेध रिटमा तलका मध्ये कुन विशेषता पर्दैन? क प्रतिषेध निर्णय हुनुपर्व जारी हुन्छ, निर्णय भएको विषयमा जारी हुँदैन। ख यो रिट उपचारात्मक नभई निरोधात्मक एवं निषेधात्मक किसिमको हुन्छ। ग यो रिट अदालत, न्यायिक निकाय, अर्धन्यायिक निकायका विरुद्ध प्राकृतिक न्यायको सिद्धान्तको उल्लङ्घनमा जारी हुन्छ। घ माथिका सबै बुँदालाई विशेषतामा लिन सकिन्छ। प्रश्न नम्बर 47, बन्दी प्रत्यक्षीकरणको रिट देखाएका मध्ये कुन अवस्थामा जारी हुन्छ? क कैद हद नगरिकन वा कैदी पुर्जी एवं थुनुवा पुर्जी नदिई थुनामा राखेमा। ख अधिकार क्षेत्र नभएको निकायले थुनामा राखेकोमा। ग आधार र कारण बेगर कसुरको अनुसन्धानमा म्याद थप गरी थुनामा राखेमा। घ माथिका सबै अवस्थामा जारी हुन्छ। सही उत्तर घ माथिका सबै जारी हुन्छ। प्रश्न नम्बर 48, न्यायिक पुनरावलोकनमा तलका मध्ये कुन विधिशास्त्रीको योगदान रहेको छ? क अरिस्टोटलको कानुनको शासन सम्बन्धी अभिमत, ख सिसेरोको शाश्वत न्यायको अवधारणा, ग मन्टेस्क्यूको शक्ति पृथकीकरणको सिद्धान्त। घ माथिका सबैको योगदान छ। सही उत्तर घ माथिका सबैको योगदान छ। प्रश्न नम्बर 49, तजबिजी अधिकार स्वेच्छाचारी रूपमा प्रयोग गर्न नहुने भनी देखाएको मध्ये कुन मुद्दामा सिद्धान्त प्रतिपादन भएको छ? क निवेदक बाबुराम पौडेलको नेकाप 2051 निर्णय नम्बर 4875। ख निवेदक बद्री कुमार बस्नेतको नेकाप 2051 निर्णय नम्बर 4985। ग निवेदक योगी नरहरिनाथको नेकाप 2053 निर्णय नम्बर 6127। घ माथिका सबै नजिरमा प्रतिपादन भएको छ। सही उत्तर घ माथिका सबै नजिरमा प्रतिपादन भएको छ। प्रश्न नम्बर 50, चतुर्भुज पण्डित विरुद्ध मन्त्री परिषद सचिवालय भएको नेकाप 2059 अङ्क 34 निर्णय नम्बर 7071 मा के विषयमा बोलिएको छ? क परिपत्रले कानुनी व्यवस्था संकुचित गर्न नहुने, ख वैवाहिक बलात्कार, ग दाइजो पेवा, घ घरेलु हिंसा। सही उत्तर क परिपत्रले कानुनी व्यवस्था संकुचित गर्न नहुने। प्रश्न नम्बर 51, अन्तरिम आदेशका सिद्धान्तहरूमा देखाएका मध्ये कुन बुँदा पर्दैन? क विवादको विषय प्रथम दृष्टिमा स्पष्ट हुनुपर्ने, ख अपूरणीय क्षति हुनुपर्ने अवस्था हुनुपर्ने, ग सुविधा र सन्तुलनको अवस्था हुनुपर्ने, घ माथिका सबै सिद्धान्तहरू पर्छन्। सही उत्तर घ माथिका सबै सिद्धान्तहरू पर्छन्। प्रश्न नम्बर 52, अन्तरिम आदेशका प्रकारमा तलका मध्ये कुन बुँदा पर्दैन? क कुनै कार्य रोक्न निषेधाज्ञा प्रकृतिको आदेश, ख कुनै कार्य गर्नका लागि निषेधात्मक प्रकृतिको आदेश, ग कुनै अवस्थालाई यथावत कायम राख्न जारी गरिने आदेश, घ माथिका सबै बुँदा पर्छन्। सही उत्तर घ माथिका सबै बुँदा पर्छन्। प्रश्न नम्बर 53, देखाएको मध्ये कुन अवस्थामा अन्तरिम आदेश जारी हुन्छ? क संविधानको पालना र संरक्षणका लागि, ख मौलिक हक प्रचलनका लागि, ग कानुनी व्यवस्था उल्लङ्घन हुन नदिन, घ माथिका सबै अवस्थामा अन्तरिम आदेश जारी हुन्छ। सही उत्तर घ माथिका सबै अवस्थामा अन्तरिम आदेश जारी हुन्छ। प्रश्न नम्बर 54, अन्तरिम आदेश जारी गर्ने सम्बन्धी कानुनी व्यवस्था देखाएका मध्ये कुन कानुनमा छ? क मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 158, 159, ख उच्च अदालत नियमावली 2073 को नियम 42, ग सर्वोच्च अदालत नियमावली 2074 को नियम 49, घ माथिका सबै कानुनमा छ। सही उत्तर घ माथिका सबै कानुनमा छ। प्रश्न नम्बर 55, तलका मध्ये कुन कानुनमा प्राकृतिक न्यायको सिद्धान्तलाई समेटिएको छ? क मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 176 र मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 171, ख सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 18, ग नेपालको संविधानको धारा 133(4), घ माथिका सबै कानुनमा समेटिएको छ। सही उत्तर घ माथिका सबै कानुनमा समेटिएको छ। प्रश्न नम्बर 56, देखाएको मध्ये कुन कानुनले कानुनको शासनको स्थापना गर्ने उद्देश्य लिएका छन्? क सूचनाको हक सम्बन्धी ऐन 2064, ख सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, ग भ्रष्टाचार निवारण ऐन 2059, घ माथिका सबै ऐनले उद्देश्य लिएका छन्। सही उत्तर घ माथिका सबै ऐनले उद्देश्य लिएका छन्। प्रश्न नम्बर 57, प्रत्यायोजित व्यवस्थापनद्वारा प्रदान गर्न सकिने अधिकारहरू देखाएका मध्ये कुनलाई लिन सकिन्छ? ऐन कानुन लागू गर्ने र कुनै विषय समावेश गर्ने, ख कुनै विषय बाहेक गर्ने, कुनै विषय निलम्बन गर्ने, ग आवश्यक परिवर्तन गर्ने, सजाय प्रस्ताव गर्ने, नियम बनाउने, बाधा अड्काउ फुकाउ गर्ने, घ क ख र ग सबैलाई लिन। सही उत्तर क ख ग, क ख र ग सबैलाई लिन सकिन्छ।